घुस खानेहरू
हो। त्यो मेलम्चीको पानी त यहाँ ल्याउनु पर्दैन थियो, यहीँ छ है दक्षिणकालीमा पानी, त्यो पानी ल्याएर यहाँ खुवाउनु नसक्ने मेलम्ची, त्यो पनि विदेशीले हालिदिएको होइन। यो विदेशी एड छ नि, कृषिको बजेट मात्रै $20 बिलियन भनेर भने फ्रड भने कसले थाहा छ?
भन्नु
अमेरिकाका राष्ट्रपति ट्रम्पले फ्रड भने के?
भन्नुभयो ठग
ठग। यो नेताहरू त सबै ठग रहेछ, प्रमाण भयो नि।
भयो।
मैले यो चाहिँ तपाईँको यो मेलम्ची यो एमसिसीको सुन्नुहोस्, एमसिसीको कुरा माइती घरमा विरोध गर्छ, संसदमा गएर सिग्नेचर गर्छ।
तर
यस्ता गद्दार नेता पनि नेता हुन्छ? माइती घरमा बसेर विरोध गर्ने अनि संसदमा गएर अनि सिग्नेचर गर्ने, जनताको लागि घातक हो एमसिसी।
होइन, उनीहरूले अहिले नेताहरूले के भन्दैछन् भने फ्रड भने त्यस्तो फ्रड भने हामीलाई नै भने होइन भन्दैछन् उनीहरूले, लिखित रूपमा छैन त्यस्तो फ्रड, हामीलाई त्यस्तो भने होइन, योभन्दा हामीभन्दा पहिलाको सरकारलाई भन्यो होला, भने होइन हामीलाई भने होइन भन्दैछन् अहिले।
सुन्नु न, ए ख्वात ख्वात ल्याएर चाहिँ अमेरिकाको क्रिस्चियनको बजेट ल्याएर खाने, नेपालमा चाहिँ सीताराम कृष्ण राधे राधे भन्ने, उता अमेरिकातिर जाने टाइगर सुट लाएर जय मसी हजुर भनेर खुट्टामा ढोग्ने को को
खै को तपाईँलाई थाहा होला नि को हो?
को हो? यही प्रचण्ड हो, यही केपी शर्मा ओली हो होइन? क्रिस्चियनको पैसामा देश चलाउने, यो त रोक्नुपर्छ। हेर्नुहोस्, रोक्नै पर्छ, सधैँको लागि रोक्नुपर्छ हो।
रोकिसक्यो त, अहिले रुवाबासी चलिरहेछ।
अब एनजिओ आइएनजिओ चलाउने होइन, बेस्यालय जस्तो हो एनजिओ आइएनजिओ, बुझ्नुभयो?
हजुर, होइन तपाईँ बेस्यालाई यो तल्लो स्तरमा नझर्नु न।
बेस्यालय हो, किन होइन? तपाईँ लिखित, तपाईँलाई अर्जुन भन्ने एकजना लेखक छन् यहाँ महान, मैले भने होइन यो, उनले के भने थाहा छ?
के भने?
एमालेको छोरीबेटी त बिहा गर्नु हुँदैन भनेका छन् उनले, बिहा गर्नु हुँदैन, पछाडि झोला बोक्ने, जुम्ला जाने, हुम्ला जाने, केटासँग घुम्ने, एनजिओ आइएनजिओ चलाउनु त त्यस्तो विदेशको डलरमा, अनि ओठमा लाली लाउने, सर्ट प्यान्ट लाउने, ब्याग बोक्ने, अनि डलर खाने लजा सुतेर एउटा बाख्रा पाटोको मूल्य 5 लाख पुर्याएर होइन, त्यो पनि आफ्नै मान्छेलाई दिने, एमाले हो कि होइन त्यसलाई दिने, अरूलाई नदिने, काङ्ग्रेस हो कि होइन त्यसलाई दिने। तपाईँको नेपालको महिलाले महिनावारी हुँदा लाउने प्याड शेरबहादुर देउवाको छोरालाई र त्यो भाउजूलाई नसोधिकन नेपालको महिलाले प्याड लाउन पाउँदैन हजुर। यहाँ
कसलाई नसोधेर रे?
त्यो शेरबहादुर देउवाको ती भाउजूलाई नसोधिकन प्याड लाउन पाउँदैन यहाँ नेपाली महिलाले।
किन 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 सोध?
कम्पनी नै उसको छ, अनि उसलाई सोध्नु परेन, अझ कर पनि छुट्छ उसलाई।
कम्पनी नै उसको छ, कहाँ उसलाई सोध्नु?
प्याड लाउनलाई शेरबहादुर देउवाको छोरा र ज्वाइँलाई सोध्नुपर्छ। अस्ति भर्खर 53 सालमा जन्मेको फुच्चे खरबपति, ल शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुनु पर्यो, रवि लामिछानेको होइन।
सम्पत्ति शुद्धिकरणको केसमा त नेपाल ग्रे लिस्टमा परिसक्यो, अब 2 वर्षपछि कालो सूचीमा पर्दैछ यदि सुधार भएन भने।
नेपालै के लिस्टमा पर्यो, नेपालै के लिस्टमा पर्यो। ल हेर्नुहोस् के को सुधार हुनु? यी चोरहरूले सबै पैसा लगेर वा छोरा, सुन्नु न, तपाईँलाई म एउटा कुरा भनिहालौँ, नेपालका नेता जति सबै क्रिस्चियन हो, सबै क्रिस्चियनले पैसा नदिए चोरहरू बाँच्नै सक्दैन।
त्यो त अब 2 वर्षपछि कालो सूचीमै पर्छ नेपाल। ल भन्नुहोस् न।
नेपाली जनताले भोट ठाउँमा हालिदिन्छ, घाँस काट्न हिँडिहाल्छ, अनि त्यसकै टाउको बेच्दै खाँदैन। कृषिको बजेट खरब खरबमा, खरब खबर खरबमा किसान बिचरा गाई पाल्ने किसानमा घाटा परेर कर्ज पाउँदैन है। यी चोरहरू आफ्नो आफ्नो मान्छे बोलाएर मन्त्रालयमा बसेर होइन फाइल लिए भनेर होइन इक्विपमेन्ट्सको पैसा पनि यी गद्दारहरूले खाएको छन् होइन, कृषिको बजेटको पैसा पनि यिनै गद्दारले खाएको छन्। त्यो कसको पैसा हो थाहा छ?
हजुर
सबै क्रिस्चियनको पैसा हो।
सर, अब उसो त हामी अन्तिममा छौँ। अब यो सम्पत्ति शुद्धिकरणको केसमा नेपाल ग्रे लिस्टमा परिसकेको छ, 2 वर्षपछि यदि सुधार भएन भने कालो सूचीमा पर्छ।
ल भन्नुहोस्,
अब यी नेताहरू अहिले जुन सत्तामा रहेका यी नेताहरू चौतर्फी घेरिएका छन्।
जसले जसले सिग्नेचर गरेको छ नि, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्, जसले जसले पैसा लिएको छ नि जनताको टाउको बेचेर, त्यसको घरमा बम हान्नुपर्छ र छेद विच्छेद बनाउनुपर्छ।
अब बम हानेपछि के नेपाल चाहिँ समृद्धितिर लग्नुहुन्छ?
हो, मेरो अस्मिता किन बेचेको? तपाईँको बाउको अस्मिता किन बेचेको? नेपाल आमा किन बेचेर खाएको? अनि बम हान्ने किन हान्ने? घर चलाउने कि नचलाउने?
बमै हान्ने, घर त चलाउनु पर्यो।
जलाउनु पर्यो, जलाउने कि नजलाउने? एक एक मान्छेको नाम लिस्ट तयार गरेर एकजना मान्छेलाई पनि काठमाडौँमा बस्नु नदिकन अब घर घरबाट मेरो आह्वान, घर घरबाट पेस्तोल लिएर निस्किने, खुकुरी लिएर निस्किने, खुरा लिएर निस्किने जनविद्रोह त त्यस्तो होला नि।
तपाईँकै शैलीमै हिजो साँझ माइतीघरमा युवाहरू उत्रिएका थिए।
यतिले पुग्दैन हजुर, त्यो सुरुवात भयो, यतिले पुग्दैन। प्रत्येक जिल्ला जिल्लाबाट जनविद्रोह सुरु हुनु पर्यो र संसदीय व्यवस्था खारेज हुनु पर्यो।
जिल्ला जिल्लाबाट उठ्नु पर्यो होइन?
हो, गाउँ गाउँ बस्ती बस्तीबाट होइन। पहिला फेरि पनि यो देशले जनविद्रोह खोज्यो।
फेरि खोज्यो होइन जनविद्रोह।
फेरि खोज्यो, बुझ्नुभयो? अब अहिले पुलिसमा जाहेर गर्ने मान्छे त छैन, सेनामा जाहेर गर्ने मान्छे त छैन,
छैन।
युवा जति सबै विदेशी सके, त्यो राज्यको नीति पनि विदेशी छोड्दैछन्।
प्रहरीमा जागिर खाएकाहरूले पनि छोड्दै विदेशतिर जाँदै गरिरहेछन्।
के जाहेर खाने हजुर त्यो 27-28 हजारमा? एउटा दुईवटा कोठा लियो भने 20,000 भाडा हुन्छ, अनि 8,000ले के गर्ने?
हो हो।
तिमी आर्मी पुलिसलाई 50,000 तलब देऊ, खाना देऊ, परिवार पालिदेऊ, अनि न गर्ने।
शिक्षकलाई त तलब नबढाउने भनिदिइसक्नुभयो प्रधानमन्त्री केपी शर्माजीले।
सुन्नु न, शिक्षक पार्टीको, डाक्टर पार्टीको, न्यायाधीश पार्टीको, वकिल पार्टीको, कर्मचारी पार्टीको, अनि यस्तो देशमा पनि देश उँभो लाग्छ?
पार्टीको सबै पार्टीको। हजुर हजुर।
यो जति पनि शिक्षक सङ्गठन, किसान सङ्गठन, यी सङ्गठनहरू खारेज हुनुपर्छ।
योभन्दा पहिलाको सरकारमा शिक्षा मन्त्री सुमना श्रेष्ठले जुन विद्यालयमा शैक्षिक क्षेत्रमा राजनीतिकरण गर्नु हुँदैन भन्दाखेरि ए अहिले भएका सत्तामा भएका नेताहरू उफ्रिएका थिए।
त्यो उनीहरू किन उभ्रिया थाहा छ? हिजो परिवर्तन गरेको नि उनीहरूले नै हो भनेर उनीहरूको भनाइ छ। तर ठिक छ, परिवर्तन भयो, परिवर्तन भएकै हो है हजुर। फेरि परिवर्तन नभएको भन्न मिल्दैन कि तपाईँको बाउलाई सोध्नुपर्छ तपाईँले, तर जिउनु पर्छ त्यो नभएको हो क्या।
हजुर हजुर हो। बाटो अर्कैतिर लम्कियो होइन?
बाटो अर्कैतिर गयो। मलाई त के भनेको थियो थाहा छ? नयाँ नेपाल निर्माण हुन्छ, अस्तित्वसहितको पहिचान हुन्छ, पहिचानसहितको संहिता हुन्छ, संहितासहितको चाहिँ तपाईँको देश संहिताको बाटो अनुसार अगाडि बढ्छ भनेर म चाहिँ 2033 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको हो नि, होइन? त्यही कम्युनिस्ट आन्दोलनमा लाग्नेले आजसम्म मेरो एउटा साइकल छैन हजुर, होइन?
पाउनु भएन होइन त्यो जुन तपाईँले खोजेको अधिकार।
अहिलेसम्म एउटा साइकल छैन। निरन्तर लडाइँ छ, निरन्तर लडाइँ छ। मेरो शरीरमा बाँचुन्जेल हो नि हजुर।
कहिलेसम्म लड्नुहुन्छ त तपाईँ?
मरेपछि मै सुन्नुहोस्, एउटा व्यक्ति प्रधानमन्त्री हुनसक्छ, एउटा व्यक्ति चाहिँ मन्त्री हुनसक्छ, एउटा व्यक्ति ठुलो हाकिम हुनसक्छ, एउटा व्यक्ति असल राजनीतिज्ञ बन्नलाई धेरै कठिन विषय हो। असल व्यक्ति बन्नलाई धेरै कठिन पर्छ। तपाईँ मन्त्री बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर असल व्यक्ति बन्नु भनेको कठिन कुरा हो। असल व्यक्ति बन्न तपाईँ सक्नुहुन्न, बुझ्नुभयो? असल व्यक्ति बन्नलाई
यो असल व्यक्ति बन्नलाई रोक्ने छेक्ने बाधाहरू के के रहेछन् त?
ती बाटाहरू तपाईँसँग अध्ययन र ज्ञान छैन, होइन? म जस्तै मान्छे अर्को भनेर तपाईँ जबसम्म बुझ्नुहुन्न नि तबसम्म तपाईँ असल मान्छे बन्नुहुन्न। तपाईँ घर किन्नुहुन्छ 20वटा, होइन? तपाईँका छोराछोरी अमेरिका, जर्मन, जापान हुन सक्छन्, सम्पत्तिमा धनी बन्न सक्नुहुन्छ, तर तपाईँ असल व्यक्ति बन्न सक्नुहुन्न।
हो।
म जस्तो असल व्यक्ति बन्नु पर्यो नि हजुर। 21,000 गरिबलाई रोजगार लाउनु पर्यो, आफ्नो सम्पत्ति बेचेर सडकमै हिँड्नु पर्यो, फुटपाथमै हिँड्नु पर्यो, बुझ्नुभयो? असल मान्छेले त्यो गर्छ।
माग्दै हिँड्नु पऱ्यो होइन?
हो, म माग्ने तपाईँ होइन नि हजुर, देश समृद्धि बनाउनु पर्यो।
होइन, सडकमै झरेपछि त अब के गर्ने त नि?
सडकमा झर्ने बित्तिकै माग्ने हुँदैन नि। तपाईँ टाई र सुट लाएर माग्ने हुने हो र?
होइन।
तपाईँ टाई सुट लाएर माग्दै हुनुहुन्छ, सुनको कचौरामा भिख माग्दै हुनुहुन्छ क्रिस्चियनसित, त्यो पनि यता सीताराम सीताराम, उता क्रिस्चियनसँग गएर, होइन, जयमसी भनेर टाई र सुट लाएर एमसिसी ल्याउने, अनि कृषिको बजेट खरब खरब। ल अब प्रमाण त भयो नि, प्रमाण त भयो नि।
खराबै भयो भयो।
जसले बाख्रै पालेको छैन बाख्रा अनुदान लान्छ।
होइन सर, यति धेरै प्रमाणहरू प्रमाणित भइरहँदाखेरि नेपाली जनता किन अझै पनि गुमनाम भएको?
जनता नै छैन कि नेपालमा। नेपालमा रैती भएको पछि यस्तो भएको। जनता भए त उसले विरोध गर्छ, जनता भए त बुझ्ने हुन्छ, बुझ्नुभयो?
हो
जनता छैन नि नेपालमा, रैती छ।
हजुर,
अब बाख्रा मासु र भैँसीको मासु भिरकोमा भोटानी रैतीले पनि कुरा बुझ्छ त?
बुझ्दैन होइन?
बुझ्दैन। मेरो गाउँमा एउटा ठिटो आइरहेको थियो मर्सलमा यसो लिएर, है, त्यो मर्सल पनि ब्याङ्कबाट ल्याएको होला, सहकारीबाट झिक्या होला।
हजुर हजुर।
त्यो बाख्रा साप र पछाडि हालेर ए भाइ कहाँ जान्ला भने पछाडि हालेर मलाई भन्दै थियो, नाम नभनौँ।
बाख्रा साप्रै हालेको थियो पछाडि
यस्तो त जनता।
है, बाख्रा साप्रै हालेर ल्यायो होइन? तपाईँले आज कहाँ जानुहुन्छ भनेर सोध्यो।
सोधेँ मैले सोधेको माथि मासु पुर्याउनु जान्ला भनेर बाख्रा साप र पछाडि त्यो मर्सलमा हालेछ र पुर्याउन जाँदै थियो।
ए तपाईँले सोध्नु।
अनि त्यस्तो मुलाले अनि अधिकार खोज्ने,
गगन थापाको कार्यकर्ता है क्या हो कतै?
त्यो एमालेको थियो, त्यो चाहिँ एमालेको, एमालेको।
बा एमालेको थियो ए अनि
म त मान्छे चिन्छु नि, बुझ्नुभयो? गगन थापाले त अब जबसम्म तपाईँ आफ्नो मत के मताधिकारको अर्थ बुझ्नुहुन्न नि,
हो मताधिकार हो।
त्यसको तपाईँ नेपालको नागरिकै होइन, तपाईँ रैती हो।
नागरिकै होइन, रैती हो।
रैती हो।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस्, अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर।